रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
पछिल्लो 24 घण्टामा नेपालमा 8,850 जनामा कोरोना संक्रमण पुष्टि, 52 जनाको मृत्यु, 4,022 जना निको भएर घर फर्किए। लक्षण देखिएका र कन्ट्याक्ट ट्रेसिङमा परेका बिरामीले अबदेखि निशुल्क पीसीआर परीक्षण गर्न पाउने। आइसोलेसनमा बस्ने कोरोना संक्रमितले न्यूनतम स्वास्थ्य सावधानी नअपनाउँदा संक्रमण बढ्ने त्रास। लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव रेग्मीलाई नियुक्त गर्न संवैधानिक परिषदको सिफारिस। प्रधानमन्त्री ओलीले विश्वासको मत माग्नका लागि बोलाएको प्रतिनिधि सभाको अधिवेशन एक दिनमै सक्ने कार्यव्यवस्था परामर्श समितिको निर्णय। कोरोना संक्रमण नियन्त्रणको उत्तम विकल्प भन्दै भारतको दिल्लीमा लकडाउन एक साता लम्ब्याइयो। अन्तरिक्षबाट अनियन्त्रित हुँदै पृथ्वीतर्फ आइरहेको चिनिया रकेटका अवशेषहरू हिन्द महासागरमा खसे। र नेपाल सुपर लिग एनएसएल फुटबलको लिग चरण आज सकिँदै अन्तिम खेलमा काठमाडौँ र चितवन भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म पार्वता। समाचार अब विस्तारमा।
पछिल्लो 24 घण्टामा नेपालमा 8,850 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,022 जना निको भएका छन् भने 52 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यस्तै काठमाडौँ उपत्यकामा 4,198 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँमा 3,161, ललितपुरमा 533 र भक्तपुरमा 504 जनामा संक्रमण पुष्टि भएको हो। होम आइसोलेसनमा 81,430 र संस्थागत आइसोलेसनमा 6,730 गरी मुलुकभर 88,160 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा गरिएको 18,787 पीसीआर परीक्षणबाट 8,777 र 506 एन्टिजेन परीक्षणबाट 73 जनामा संक्रमण पुष्टि भएको हो। विभिन्न स्थानमा मृत्यु भएका 26 जनाका अद्यावधिक नगरेको मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले बताउनुभयो। विज्ञहरूले नेपालको पछिल्लो अवस्थालाई मध्यनजर गर्दै कोभिड परीक्षणको क्षमता वृद्धि गर्नुपर्ने बताएका छन्। मन्त्रालयले आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा डाक्टर विराज कर्मचारीले निषेधाज्ञाले मात्र संक्रमण रोकथाम र न्यूनीकरण नहुने भन्दै कन्ट्याक्ट ट्रेसिङ आवश्यक रहेको बताउनुभयो। 85% व्यक्तिलाई कन्ट्याक्ट ट्रेसिङबाट बचाउन सकिने उहाँको भनाइ थियो। कोरोना संक्रमणको लक्षण देखिएको 10 दिनसम्म क्वारेन्टिनमा बस्नुपर्ने पनि विज्ञले सुझाएका छन्। कोरोना संक्रमणको दर केही दिन यता उच्च बनेसँगै यसको रोकथाम र नियन्त्रणमा स्थानीय तहले महत्वपूर्ण भूमिका निभाउन सक्ने पनि उहाँको भनाइ थियो। स्थानीय निकायले आफ्नो क्षेत्रमा क्षमताले भ्याएसम्म अक्सिजन र आइसोलेसनको व्यवस्था गर्नु अति नै आवश्यक रहेको विज्ञको भनाइ छ। अक्सिजन र केही साधारण औषधि मात्र भएको खण्डमा पनि धेरै कोभिडका बिरामीलाई उपचार गर्न सकिने उनीहरूले बताएका छन्।
सरकारले लक्षण देखिएका र कन्ट्याक्ट ट्रेसिङमा पर्ने सबैको पीसीआर परीक्षण निशुल्क गर्ने भएको छ। मन्त्रालयले आज आयोजना गरेको प्रेस ब्रिफिङका क्रममा मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले त्यस्ता व्यक्तिको पीसीआर परीक्षण निशुल्क गर्ने जानकारी दिनुभयो।
सरकारी प्रयोगशालाहरूमा कुनै पनि लक्षण भएका बिरामीहरूको पीसीआर टेस्ट गर्दा र कन्ट्याक्ट ट्रेसिङमा परेर टेस्टको लागि पठाइएका स्याम्पलहरू निःशुल्क परीक्षण हुन्छ र यो सबै चाहिँ जिल्ला स्वास्थ्य कार्यालयहरू, पालिकाहरू, प्रदेश सरकार लगायत सबैमा यो सूचना हामी चाहिँ दिन चाहन्छौँ कि कन्ट्याक्ट ट्रेसिङमा परेका व्यक्तिहरूको टेस्ट चाहिँ निःशुल्क हुन्छ र लक्षण भएका व्यक्तिहरू सबैको टेस्ट निःशुल्क हुन्छ। यसको व्यवस्थापन नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाएको छ।
स्वास्थ्य सेवा विभाग अन्तर्गत आवश्यक पर्ने सामग्री किट खरिद गर्न तुरन्त व्यवस्थापन गर्न मन्त्रालयले व्यवस्थापन महाशाखालाई निर्देशन दिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
पछिल्लो समय नेपालमा कोरोना संक्रमणको दर अत्यास लाग्दो छ। गत साताको तुलनामा यो साता कोरोना संक्रमितको संख्या 90.4% बढेको छ। यस्तो अवस्थामा अस्पतालले मात्रै संक्रमितको भार थेग्न सक्ने अवस्था पक्कै छैन। हजारौं संक्रमित होम आइसोलेसनमा बस्न बाध्य छन्। तर उनीहरू आफै आफ्नो स्वास्थ्यप्रति सचेत नहुँदा र होम आइसोलेसनमा बस्दा अपनाउनु पर्ने न्यूनतम स्वास्थ्य सावधानी नअपनाउँदा गाउँ गाउँ पुगेको कोरोना अब घर घरमा छ्यापछ्याप्ती भएको छ।
नेपालमा राज्यको सुविधा पाउन राजनीतिक पहुँचको दरकार पर्छ। सर्वसाधारणका लागि राज्यले उपलब्ध गराउने सुविधा लासाको सुन जस्तै छ। भक्तपुरको चाँगुनारायण नगरपालिकाका मेयर सोमप्रसाद मिश्रले सामाजिक सञ्जालमा शनिबार बिहानै पोस्ट गर्नुभयो। राति 12 बजेदेखि लगातार आईसीयू खोजी गरियो। धेरै अस्पताल र तिनका हाकिमहरूसँग जीवनको भिख मागियो, तर केही उपाय लागेन। अन्तत होम आइसोलेसनमा रहेका एक सहृदयी मित्र समाजसेवीलाई बचाउन सकिएन। अचेल जीवन रक्षाका लागि अस्पताल, अक्सिजन र आईसीयू बेड माग्दै हार गुहारले भरिएका पोस्टहरूले सामाजिक सञ्जाल भरिने गरेका छन्। नेपालमा आइतबार साँझसम्म संस्थागत आइसोलेसनतर्फ 6730 जना र होम आइसोलेसनमा 81,430 जना रहेका छन्। नेपालमा प्रति व्यक्ति 1.8% को दरले संक्रमण फैलिरहेको छ। यस्तो भयावह बनेको अवस्थामा केन्द्र सरकारदेखि स्थानीय सरकारहरूले थेग्नै नसक्ने स्थिति सृजना भइसकेको छ। मुलुकभर उकालो लागेको संक्रमण दर बढाउन मुख्य जिम्मेवार पक्ष होम आइसोलेसनमा बस्नेहरूको लापरवाही, समयमै परीक्षण नगर्नु र कन्ट्र्याक्ट ट्रेसिङ र उपचारका लागि समयमै अस्पताल नपुर्याउनु पनि हो। हाल फैलिएको संक्रमण तीव्र र बढी संक्रामक भएकाले व्यक्ति आफै सचेत हुनुको विकल्प छैन। सरकारले संक्रमितलाई घरमै बस्न त भनेको छ, तर सबै जनताको घरमा आइसोलेसनमा बस्ने व्यवस्था नभएको र समुदायले पनि आइसोलेसनको व्यवस्था नगर्दा त्यहीबाट परिवारका अन्य सदस्य र क्रमशः समुदायसम्म पनि कोरोना फैलिरहेको जनस्वास्थ्यविद डाक्टर विराज कर्माचार्य बताउनुहुन्छ।
समुदायमा त्यसरी आइसोलेसनको व्यवस्था नहुँदाखेरि ती संक्रमितहरू घरमा नै बस्न बाध्य हुन्छन्, जसको कारणले घरभित्र नराम्रोसँग यो संक्रमण फैलिने सम्भावना हुन्छ। यसको लागि पनि स्थानीय निकायहरूले आफ्नो वडाको तहसम्म पुगेर संक्रमितहरू घरमा आइसोलेसनमा बस्न त्यो घर ठिक छ कि छैन र यदि छैन भने उहाँहरूलाई आश्वासन दिएर सहयोग गरेर समुदायमा नै संस्थागत आइसोलेसनमा राख्ने व्यवस्था गर्नुपर्दछ।
संक्रमण दर बढिरहेको बाँकेका जिल्ला प्रशासन प्रमुख शिवलाल गेलाल पनि डाक्टर कर्माचार्यकै मतमा ऐक्यबद्धता जनाउनुहुन्छ।
जुन होम आइसोलेसनमा बसेका व्यक्तिहरूले स्वास्थ्य मापदण्ड स्वयं आफैले जुन रूपमा पालना गर्नुपर्थ्यो त्यो पालना नगरेको कारणले गर्दाखेरि अहिलेको स्थिति चाहिँ अलिकति संक्रमित संख्या चाहिँ बढ्दै गइरहेको।
अधिकांश जिल्लामा होम आइसोलेसनमा बस्नेको संख्या बढिरहेको र विशेषतः होम आइसोलेसनमा बस्दा स्वास्थ्य सावधानीका सबै संयन्त्र नअपनाउने, संक्रमित छुट्टै बस्न पर्याप्त ठाउँ नहुने अथवा एकै ठाउँमा बस्नुपर्ने अवस्था हुने, एउटै शौचालयको प्रयोग लगायतका कारण पनि संक्रमण एकबाट अर्कोमा सजिलै सर्ने गरेको पाइएको काभ्रे जनस्वास्थ्य कार्यालयका प्रमुख नरेन्द्र कुमार झा बताउनुहुन्छ।
होम आइसोलेसनमा बस्नुभयो र होम आइसोलेसनमा बस्दा पनि उहाँहरूले होम आइसोलेसनको जुन स्ट्रिक्टली फलो गर्नुपर्ने त्यो चाहिँ फलो नभएर आफ्नै घरमा संक्रमण त्यहाँ चाहिँ बढेको अवस्था पनि भेटियो। मान्छेहरू संक्रमित हुँदा बेलैमा टेस्ट नगराएर पनि यो संक्रमण अत्यधिक बढेको अनुमान गर्यौं।
होम आइसोलेसनमा बस्दा संक्रमित आत्तिने गर्नु हुँदैन। आत्तिएर बस्दा मनोबल घट्ने र त्यसो हुँदा औषधि पनि प्रभावकारी नहुने चिकित्सकहरू बताउँछन्। त्यसमाथि सामाजिक दुर्व्यवहारका कारण संक्रमण भएको लुकाउने र लक्षण देखिए पनि समयमै परीक्षण गर्न नजाने लगायतका कारण पनि संक्रमणको चेन ब्रेक हुन सकिरहेको छैन। जनस्वास्थ्यविद रविन्द्र पाण्डे हाल फैलिरहेको संक्रमण बढी संक्रामक भएकाले पनि होम आइसोलेसनमा बस्ने संक्रमित वा उनीहरूको परिवारको लापरवाहीले जोखिम झनै बढ्ने बताउनुहुन्छ।
यो नयाँ भेरिएन्ट चाहिँ पहिलेको भन्दा 7 देखि 10 गुणा बढी फैलिन्छ। त्यो हिसाबले चाहिँ एउटा घरमा एकजना संक्रमित हुँदाखेरि त्यो घर पुरै संक्रमित हुने, यसले गर्दाखेरि चाहिँ संक्रमण चाहिँ घर घरमा पुगेको छ। अहिलेको होम आइसोलेसनको चाहिँ सावधानी भनेकै कुरा पहिलेको भन्दा फरक, हामीले अक्सिजनको मात्रा चाहिँ हेर्ने र अक्सिजनको मात्रा घट्यो भने तुरन्तै हामीले चाहिँ चिकित्सकसँग सम्पर्क गरेर उपचार सुरु गऱ्यौँ भने त्यो अवस्थामा चाहिँ हामी चाहिँ हस्पिटलमा जानुपर्ने अवस्था पनि हुँदैन र ती सावधानीहरू चाहिँ अपनाउनु चाहिँ जरुरी हुन्छ।
अर्कोतर्फ होम आइसोलेसनमा बस्दा सामाजिक सञ्जालमा भेटिएका औषधिका लामा सूचीहरू चिकित्सकको सल्लाह बिनै खाने गर्दा पनि संक्रमितहरू जोखिममा पर्ने गरेको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका चिकित्सक डाक्टर एवं संक्रमण रोग विज्ञ शेरबहादुर पुन बताउनुहुन्छ।
कोरोना लाग्ने बित्तिकै त्यो यति लामो लिस्टको चाहिँ औषधि आफै खान थाल्यो भने चाहिँ त्यसबाट हुन सक्ने जुन स्वास्थ्य प्रतिकूलता छ त्यो चाहिँ देखिन सक्छ र कोरोना भन्दा पनि अरू समस्याहरूले चाहिँ उहाँको स्वास्थ्यमा आघात पर्न सक्छ।
उपचार गराउनु भन्दा रोग लाग्नै नदिनु भनेर विद्यालय तहदेखि नै कण्ठस्थ पारेका हामी सबैले अहिले त्यही कुरा बिर्सेका छौं। सरकारले लागू गरेको निषेधाज्ञाको उल्लंघन गर्ने, भीडभाड गर्ने र अझ बिहे, व्रतबन्ध लगायतका सामाजिक समारोहमा हुने गरेका भीडभाडले कोभिडलाई उक्साइरहेको छ। निसन्देह संक्रमण रोकथाम र नियन्त्रणका लागि सरकार चुकेको छ, तर के आफ्नै सुरक्षाका लागि हामी सचेत छौं त? एकपटक सोच्ने कि? रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। संवैधानिक परिषदले लोकसेवा आयोगको अध्यक्षमा पूर्व सचिव माधव प्रसाद रेग्मीलाई सिफारिस गरेको छ। परिषदको आज बसेको बैठकले झापा गौरादहका रेग्मीको नाम सिफारिस गरेको हो। परिषदले सिफारिस गरेका नाम संसदीय सुनवाई समितिमा पठाइनेछ। सुनवाई समितिबाट अनुमोदनपछि राष्ट्रपतिबाट नियुक्त हुने व्यवस्था छ। प्रधानमन्त्री ओली, राष्ट्रसभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको उपस्थितिमा रेग्मीको नियुक्ति सिफारिस गरिएको हो। सभामुख अग्नि सापकोटा र प्रतिपक्षी दल कंग्रेसका सभापति शेरबहादुर देउवा पनि बैठकमा अनुपस्थित हुनुभयो। देउवाले हिजो विज्ञप्ति जारी गर्दै सरकारले अध्यादेश मार्फत संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्दै संसदीय मूल्य मान्यता प्रतिकूल र लोकतान्त्रिक अभ्यासमै प्रहार गरेको भन्दै बैठकमा आफूले भाग नलिने र अरू सदस्यलाई पनि भाग नलिन आग्रह गर्नुभएको थियो। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि संवैधानिक परिषदको बैठकमा सहभागी नहुन सदस्यहरूलाई आग्रह गर्नुभएको थियो। सरकारले गत मंगलबार संवैधानिक परिषद सम्बन्धी सहित 7वटा अध्यादेश जारी गरेको पाँचौं दिन आजका लागि प्रधानमन्त्री ओलीले संवैधानिक परिषदको बैठक आह्वान गर्नुभएको हो। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभामा भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, तर अहिलेकै अवस्थामा विश्वासको मत पाउने सम्भावना छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिने प्रस्ताव प्रतिनिधि सभाले भोलि नै किनारा लगाउने भएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको लोस्से हलमा आज बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले प्रधानमन्त्री ओलीले विश्वासको मत माग्नका लागि बोलाएको प्रतिनिधि सभाको अधिवेशन एक दिनमै सक्ने निर्णय गरेको हो। बैठकबाट विश्वासको मतको प्रक्रिया भोलि नै सक्ने निर्णय भएको प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले जानकारी दिनुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा कोरोना संक्रमित सांसदहरूलाई पनि मतदानमा सहभागी गराउने व्यवस्था गर्ने निर्णय कार्यव्यवस्थाले गरेको छ। कोरोना संक्रमित भएका 2 दर्जन बढी सांसदलाई मतदानमा सहभागी गराउनका लागि विशेष व्यवस्था गर्ने निर्णय भएको हो। पीसीआर परीक्षण नगराएका सांसदहरूलाई अनिवार्य रूपमा पीसीआर परीक्षण गराउन भन्ने पनि कार्यव्यवस्थाले निर्णय गरेको छ। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने प्रयोजनका लागि प्रतिनिधि सभाको विशेष अधिवेशन भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ।
सत्तारूढ नेकपा एमाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिन आफ्ना सांसदलाई व्हिप जारी गरेको छ। मुख्य सचेतक विशाल भट्टराईले एमाले सांसदहरूलाई पत्र लेखी भोलिको प्रतिनिधि सभा बैठकमा उपस्थित भई प्रधानमन्त्रीलाई विश्वासको मत दिन आग्रह गर्नुभएको हो। उहाँले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 28 र नेकपा एमाले संसदीय दलको विधान 2077 को धारा 24 बमोजिम व्हिप जारी गरेको उल्लेख गर्नुभएको छ। कोभिडका कारण संसदीय दलको बैठक बस्न नसके पनि प्रधानमन्त्री एवं संसदीय दलका नेता ओलीको निर्देशन अनुसार व्हिप जारी गरिएको भट्टराईले उल्लेख गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले पार्टीलाई मजबुत पार्दै अघि बढ्ने कार्यमा सरिक हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै ओलीले विरोधीहरूका स्वार्थलाई मलजल गर्न आफ्नो राजनैतिक जीवन नै समाप्त पारेर भए पनि पार्टीलाई पछाडि छाड्ने जस्ता हानिकारक प्रयास भएको बताउनु भएको छ। पार्टी अध्यक्षको हैसियतमा ओलीले त्यस्ता अपराध कर्ममा संलग्न नहुन सबैलाई आह्वान र आग्रह गर्नुभएको हो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोसँग नयाँ सत्ता समीकरणबारे छलफल गर्नुभएको छ। सभापति देउवाले ठाकुर र महतोलाई आज बिहान बुढा नीलकण्ठ स्थित निवासमै बोलाएर छलफल गर्नुभएको हो। स्रोतका अनुसार देउवाले ठाकुर र महतोलाई प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढालेर आफ्नो नेतृत्वमा बन्ने सरकारलाई समर्थन गर्न आग्रह गर्नुभएको हो। तर ठाकुर र महतोले अझै स्पष्ट जवाफ नदिएको देउवा निकट स्रोतले बताएको छ। यद्यपि पछिल्ला दिन नयाँ सत्ता समीकरणमा एमालेको माधव कुमार नेपाल पक्ष निर्णायक बनेको छ। नेपाल पक्षका सांसदले राजीनामा दिने निर्णय गरे भने ओली नेतृत्वको सरकार ढल्ने सम्भावना रहन्छ। ओलीलाई विश्वासको मत नदिएर उनको सरकार ढालेपछि कंग्रेसको नेतृत्वमा सरकार बनाउने र त्यसलाई माओवादी केन्द्र र जसपाले समर्थन गर्ने गरी विपक्षी गठबन्धनले तयारी गरेको छ। आफ्नो नेतृत्वमा सरकार बनाउन सिंगो जसपाको समर्थन देउवाले चाहेका छन्। प्रधानमन्त्री ओलीले विश्वासको मत लिने निर्णय गरेसँगै भोलि प्रतिनिधि सभाको बैठक बस्दैछ।
जनता समाजवादी पार्टी जसपाले प्रधानमन्त्रीको विश्वासको मतका पक्ष र विपक्षमा मतदान गर्ने जिम्मा सांसदहरूलाई नै दिएको छ। संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराईको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले विश्वासको मतको पक्ष वा विपक्षमा मतदान गर्न सांसदहरूलाई स्वतन्त्र छोड्ने निर्णय भएको नेता राजेन्द्र श्रेष्ठले बताउनुभयो। नेता श्रेष्ठले अहिलेको अवस्थामा प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिन सकिने अवस्था नरहेकाले सांसदलाई हुइप जारी नगरी स्वतन्त्र छोडिएको उल्लेख गर्नुभयो। यसमा सांसदले आफ्नो विवेक प्रयोग गर्न पाउने जसपा नेता श्रेष्ठको भनाइ थियो।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेल विरुद्ध दोस्रो पटक अविश्वासको प्रस्ताव दर्ता भएको छ। नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा सहितको गठबन्धनले अविश्वासको प्रस्ताव दर्ता गरेको हो। प्रस्तावमा कंग्रेसका 19, माओवादीका 18, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 1 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरेका छन्। सो प्रस्तावमा मुख्यमन्त्रीका रूपमा माओवादी केन्द्रका कुलप्रसाद केसीलाई प्रस्ताव गरिएको छ। संविधानको धारा 188 को उपधारा 4 र लुम्बिनी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 144 को उपनियम 1 बमोजिम प्रस्ताव दर्ता गरिएको हो। प्रस्तावमा प्रदेशसभाको विशेष अधिवेशन मागका लागि समावेदन समेत गरिएको छ। मुख्यमन्त्री पोखरेलले ठूलो दलका रूपमा संविधानको धारा 168 को 1 अनुसार गठन गरेको सरकार वैध नभएको उनीहरूको दावी छ। यसको सट्टामा संविधानको धारा 168 को 2 बमोजिम चार दलीय गठबन्धनको सरकार बनाउनु पर्ने उनीहरूको माग छ। प्रदेशसभाका 2 सदस्यको राजीनामा र एकको पार्टी परिवर्तनपछि हाल एमाले 38 सदस्यमा खुम्चिएको छ। विपक्षी दलले मुख्यमन्त्रीले 3 जनाको कृत्य हस्ताक्षर बुझाएको भन्दै उनीहरूले त्यसको छानबिन समेत माग गरेका छन्। यसअघि वैशाख 6 गते पनि गठबन्धनका 41 जना प्रदेशसभा सदस्यले हस्ताक्षर गरी प्रदेशसभामा अविश्वासको प्रस्तावसहित विशेष अधिवेशनका लागि समावेदन गरेका थिए। त्यसअनुसार प्रदेश प्रमुख धर्मनाथ यादवले वैशाख 19मा विशेष अधिवेशन बोलाउनु भएको थियो। विशेष अधिवेशनको कार्यसूची आइसकेपछि त्यसै दिन मुख्यमन्त्री पोखरेलले मुख्यमन्त्रीबाट राजीनामा दिएपछि विशेष अधिवेशन अन्त्य भएको थियो। विशेष अधिवेशन अन्त्य भए लगत्तै मुख्यमन्त्री पोखरेल पुनः मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पदबाट राजीनामा दिनुभएको छ। मुख्यमन्त्री गुरुङले प्रदेश प्रमुख सीता कुमारी पौडेल समक्ष राजीनामा दिनुभएको हो। मुख्यमन्त्री विरुद्ध भोलि अविश्वास प्रस्तावमा मतदानको प्रक्रिया शुरू हुँदै थियो। मुख्यमन्त्री गुरुङको राजीनामा स्वीकृत भएको छ। मुख्यमन्त्री गुरुङको राजीनामा स्वीकृत भएसँगै प्रदेश प्रमुख पौडेलले नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। उहाँ मन्त्री परिषद गठन नभएसम्मका लागि संविधानको धारा 169 को उपधारा 3 बमोजिम मौजुदा मन्त्री परिषदले कार्य सञ्चालन गर्ने र संविधानको धारा 168 को उपधारा र उपधारा 2 बमोजिम 3 दिनभित्र सरकार गठनको आह्वान गर्नुभएको हो। मुख्यमन्त्री विरुद्ध कंग्रेस, माओवादी केन्द्र र जनता समाजवादीका 28 सांसदले वैशाख 2 गते अविश्वास प्रस्ताव दर्ता गराएका थिए।
अब केही समाचार संक्षेपमा। बागमती प्रदेश सरकार मातहतको जिल्ला अस्पतालहरूमा पीसीआर ल्याब स्थापना गरिने भएको छ। कोरोना भाइरस संक्रमणको जोखिम बढ्दै गएको भन्दै पीसीआर परीक्षणका लागि ल्याब स्थापना गर्न लागि प्रदेशको सामाजिक विकास मन्त्रालयले जनाएको छ।
प्रदेशको प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेशका सबै अस्पताललाई कोभिड अस्पताल बनाउन प्रदेश सरकारसँग माग गरेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले स्वतन्त्र, निष्पक्ष र विधिको शासनको सुनिश्चितता गर्दै सहज पहुँचयुक्त न्याय प्रणालीको स्थापना र विकासमा आफू प्रतिबद्ध रहेको बताउनु भएको छ।
गैर आवासीय नेपाली संघ एनआरएनएले तत्काल करिब 2 करोड़ रूपियाँ बराबरको स्वास्थ्य सामग्री नेपाललाई उपलब्ध गराउने भएको छ।
सप्तरीको राजविराज नगरपालिकाले कोरोना संक्रमण भएर होम आइसोलेसनमा बसेकालाई घरमै औषधि पुर्याउन सुरु गरेको छ।
काभ्रेमा जारी निषेधाज्ञाको अवधि एक साता थप गरिएको छ।
नवलपरासीको सुनौल नगरपालिकाले मिनी आईसीयू सहितको कोरोना उपचार कक्ष सञ्चालनमा ल्याएको छ।
र उदयपुरको चौदण्डीगढी नगरपालिका 8 वीरेन्द्र बजारमा आगलागीमा परी 5वटा घर जलेर नष्ट हुँदा 1.5 करोड़ रूपियाँ बराबरको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ।
कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो।
सर्लाही डायरीमा ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीमा सतर्कता र सावधानी नअपनाउँदा कोरोनाको दोस्रो लहर समुदायमा फैलिएको चिकित्सकले दावी गरेका छन्। लक्षण भएका बिरामीको पीसीआर जाँच गर्दा 50% को रिपोर्ट पोजिटिभ आउन थालेपछि समुदायमा फैलिएको आशंका गरिएको हो। गत साताबाट मात्र जिल्ला अस्पतालमा पीसीआर ल्याब सञ्चालनमा आएपछि जाँच गर्न थालिएको छ।
जिल्लामा कोरोनाको संक्रमण र यसबाट मृत्युको संख्या दिनहुँ बढिरहे पनि स्थानीय तहले कोरोनाको रोकथाम तथा नियन्त्रणमा कुनै चासो दिएका छैनन्। क्वारेन्टिन, आइसोलेसन व्यवस्थापन, लक्षण देखिएका स्वाब संकलन, जाँच र कन्ट्याक्ट ट्रेसिङमा ध्यान दिनुपर्ने स्थानीय तह यस वर्ष पूर्ण रूपमा व्यवस्था गर्दै आएका छन्। खुला सीमाबाट लुकीछिपी नेपाल आउनेहरू तथा अन्य शहरबाट घर फिर्नेहरू सोझै घर परिवार र समुदायको सम्पर्कमा पुगिरहेका छन्। 20 स्थानीय तह रहेको जिल्लाका प्रत्येक पालिकामा अहिले कोरोनासँग मिल्दोजुल्दो लक्षण भएका बिरामी छन्, तर पालिकाहरूले उनीहरूको स्वास्थ्य जाँचमा ध्यान दिएका छैनन्। धनकौली स्थित अन्नपूर्ण चिनी उद्योगले अझै पनि उखु किसानको पूरा रकम चुक्ता गरेको छैन। उद्योगले यस वर्ष 22 करोड़ भन्दा बढी रकम तिरिसके पनि पूरा भुक्तानी नपाएको किसानको गुनासो छ। उद्योग मन्त्रालयको पत्र अनुसार अन्नपूर्णले तोकिएको रकम भन्दा 5 करोड़ बढी भुक्तानी गरिसक्दा पनि किसानले पूरा भुक्तानी नपाएको गुनासो गरे। उनीहरूले सरकारले तोकेको उखुको मूल्यमा प्रति क्विन्टल 101 रुपियाँ कम पाएको बताए। सरकारले गत वर्ष 471 रुपियाँ उद्योगले र 65 रुपियाँ भ्याट छुट वापतको रकम गरेर 536 रुपियाँ मूल्य तोकेको थियो, तर अन्नपूर्णले उद्योगबाट 435 रुपियाँ मात्र उपलब्ध गराएको छ। भ्याट छुट वापतको 65 रुपियाँ पनि किसानले पाएका छैनन्। सुक्खा मौसम सुरुसँगै चुरे क्षेत्रमा खानेपानीको अभाव हुन थालेको छ। वर्षेनी यो मौसममा चुरेका स्थानीयले खानेपानीको संकट बेहोर्दै आएका छन्। खोला खोल्साका धमिलो पानीमा निर्भर हुनु परेको स्थानीयको गुनासो छ। चुरे भेगमा पर्ने भालुखोप, केराबारी, बनमारा, बेलडाँडा, कालिन्जोर, परवानीपुर, नारायण खोला लगायतका ठाउँका 1000 भन्दा बढी परिवार खानेपानीको पहुँचभन्दा बाहिर छन्। हस्त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु। नमस्कार।
सर्लाही डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। कारोबार हुने साताको पहिलो दिन आज धितोपत्र बजार दोहोरो अङ्कले ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 18.56 अङ्कले घटेर 2618.56 बिन्दुमा पुगेर बन्द भएको छ। नेप्से ओह्रालो लागे पनि कारोबार रकम 6 अर्ब रुपियाँ नागेको छ। नेप्सेमा आज कुल 219 कम्पनीका 75,046 कारोबारबाट 1,27,28,125 किता सेयर किनबेच भए, जस अन्तर्गत 6 अर्ब 14 करोड 89 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कारोबारमा आएका 13वटै उपसमूहको सूचक ओह्रालो लाग्दा समग्र बजार नै प्रभावित बन्यो। सबैभन्दा बढी जीवन बीमा उपसमूहको सूचक 147.64 अङ्कले घटेको छ।
मेटलाइफको बीमा सेवा र सुविधाहरू लिन अब झनै सजिलो।
मेटलाइफको वेबसाइटमा लगइन गरी वा MetLife customer service app download गरी घरमै बसी आफ्नो बीमा शुल्क भुक्तानी गर्नुका साथै अन्य बीमा सेवाहरू विद्युतीय माध्यमबाट प्राप्त गर्नुहोस्।
www.metlife.com.np मा जानुभए अथवा MetLife Nepal customer service app download गरी सजिलैसँग बीमा शुल्क भुक्तानीदेखि बीमाको दावी समेतका बीमा सेवाहरू अनलाइनबाटै लिनुहोस्।
अब चलौँ जमानासँगै। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको राजधानी दिल्लीमा थप एक साता लकडाउन बढाइएको छ। मुख्यमन्त्री अरविन्द केजरीवालले लकडाउनभन्दा पहिले कोरोनाको संक्रमण दर 35% रहेकोमा यसपटक घटेर 23%मा आएको भन्दै लकडाउन नै संक्रमण नियन्त्रणको उत्तम विकल्प रहेको बताउनु भएको छ। यद्यपि लकडाउन बाध्यात्मक निर्णय भएको उहाँको भनाइ छ। यस्तै दिल्लीमा भोलिबाट मेट्रो रेल समेत बन्द गरिने भएको छ। पछिल्लो लकडाउन आगामी 17 मेसम्म लागू हुने बीबीसीले उल्लेख गरेको छ। यसअघि गत अप्रेल 19मा सुरु भएको लकडाउन मे 3 र मे 10मा गरी दुई पटक लम्ब्याइएको थियो।
अन्तरिक्षबाट अनियन्त्रित हुँदै पृथ्वीतर्फ आइरहेको चिनिया रकेटका अवशेषहरू हिन्द महासागरमा खसेको छ। चिनिया सञ्चार माध्यमका अनुसार बेजिङको स्थानीय समय अनुसार आज 10:20 सो रकेट वायुमण्डलमा पुनः प्रवेश गरेको थियो। अमेरिकी र युरोपेली ट्र्याकिङ वेबसाइटहरूले अनियन्त्रित रूपमा पृथ्वीतर्फ आइरहेको सो लङ मार्च 5B रकेटको अनुगमन गरिरहेका थिए। अमेरिकाको स्पेस कमान्डले एउटा विज्ञप्तिमा आफूले चिनिया लङ मार्च 5B Arabian प्रायद्वीपमाथि पुनः प्रवेश गरेको पुष्टि गरेको थियो। यसअघि नै चीनले सो रकेटको अधिकांश भाग पृथ्वीमा प्रवेश गर्ने क्रममा ध्वस्त भएको र जुनसुकै बेला जुनसुकै स्थानमा खस्न सक्ने बताएको थियो। चीनको सो सूचना पश्चात रकेट मानव बस्तीमा खस्न सक्ने सम्भावना लिएर ठूलो चिन्ता उब्जाएको थियो।
अब खेल प्रसंग। नेपाल सुपर लिग एनएसएलको लिग चरणको अन्तिम खेलमा काठमाडौँ रेन्जर्सले एफसी चितवन विरुद्ध पहिलो हाफमा 2-1 अग्रता लिएको छ। काठमाडौँको दशरथ रंगशालामा मेसौके ओलुमौ र सञ्जोग राईले गोल गरेपछि काठमाडौँले अग्रता बनाएको हो। चितवनका राजीव लोप्चनले एक गोल फर्काए। जारी लिगमा मेसौकेको यो पाँचौं गोल हो। चितवन लिगमा पहिलो जितको खोजीमा छ। काठमाडौँ अन्तिम खेलमा जित निकाल्दै लिगको शीर्ष स्थानमा रहने दाउमा हुनेछ। शीर्ष दुई टोली धनगढी र काठमाडौँले फाइनलमा प्रवेशका लागि 28 वैशाखमा खेल्नेछ। सो खेलमा पराजित हुने टोलीले 29 वैशाखमा हुने ललितपुर र बुटवल लुम्बिनी बीचको विजेतासँग पुनः फाइनल प्रवेशका लागि 30 वैशाखमा खेल्नेछ। फाइनल खेल 1 जेठमा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। साथी बासु र म पार्वती आज्ञा माग्छौँ। नमस्कार।